ज्ञानेन्द्र शाहको शासन फेरि चाहिँ राजा बन्ने सम्भावना छैन।
म चाहिँ देख्दिनँ होइन, त्यस्तो पऱ्यो भन्दाखेरि जनतामा म पनि जाने।
आन्दोलनमा तपाईँ पनि आउनुहुन्छ।
अब यो चाहिँ नि उहाँको ज्यादा थियो, उहाँलाई बोल्ने अधिकार मात्र दिएर राखिदिएको हो किङ भनेर।
अब राजा हुन्छु भनेर चाहिँ उहाँ त्यो ज्यादती हो। त्यसो भए
ज्यादा त पार्टी खोलेर आउने तागत छ, अलिकति पैसा खुवाएर मान्छेलाई भड्काएर त्यो एउटा धार्मिक संस्थाले चलाएको मोदी प्रधानमन्त्री भएका हुन्। उनीहरू एउटा हिन्दू राष्ट्र नेपाल मात्र थियो भन्ने नाममा चाहिँ फेरि नेपालमा हिन्दू त्यस्तो हिम्मत हिन्दू के अरे भनेदेखि चाहिएको छ भन्दाखेरि इन्डियामा खोल्नु किन नेपालमा आफ्नो के अरे भन्दाखेरि इन्डियामा घोषणा गरिदिने हामी हिन्दू।
हिन्दू राज्य घोषणा गरे भइगयो नि होइन? एउटा इतिहास बोकेको कम्युनिस्ट धरोहरमाथि एउटा ठुलो आरोप लाग्ने गरेको छ। मोहनचन्द्र अधिकारी माथि चाहिँ एउटा ठुलो आरोप पनि लाग्ने गरेको छ होइन? उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनको त्यत्रो धरोहर भएर, त्यत्रो इतिहास बोकेको मान्छे भएर पछिल्लो समय चाहिँ राज संस्थाको चाहिँ पक्षधर भएर राजालाई चाहिँ ल्याउनुपर्छ, राजा चाहिँ चाहिन्छ भन्ने ढङ्गले चाहिँ बसमा आउनुभयो, त्यसको पक्षमा चाहिँ लाग्नुभयो भन्ने पनि छ नि, के हो?
हेर्नुहोस्, म राजा आउने कुराको विरोधी हुँ, ल्याउने कुराको विरोधी हुँ, राजतन्त्रको विरोध वास्तवमा गर्ने मान्छेहरूमध्ये म पनि एउटा हुँ। तर खास कुरा के हो भन्दाखेरि जब हतियारबन्द तरिकाले माओवादीहरू लड्दै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई प्रथमतः मैले नजानु भन्ने आग्रह मात्रै गरेँ। तर जब उहाँहरू जानुभयो भन्दाखेरि सहयोग गर्नु बाहेक त अरू केही पनि कुरा रहेन नि हामीले, कि त आफू पनि जानु पर्यो कि त सहयोग गर्न सक्नु त गर्नु पर्यो। त्यो सिलसिलामा यहाँको इन्चार्ज रहेको, भ्याली इन्चार्ज रहेको साथीले चाहिँ नि मलाई एउटा चिठी ल्याउनु भयो, इन्दिरा अधिकारी भन्ने एउटा बहिनीको हात। उहाँ आउनुभयो, मलाई म कोटी होममै थिएँ, जहाँ डिनोट गर्नु म आफै खोजिदिन्छु। खास कुरा उहाँले प्रश्न लेख्नुभयो के भन्दाखेरि राजावादीहरूसित पनि हाम्रो कुरा गराइदिनु पर्यो र तपाईँले अलिकति इनिसिएटिभ लिइदिनुहोस्।
कम्युनिस्ट माओवादीबाट
माओवादी यहाँको इन्चार्जै हो त्यति बेला। अब पछि इन्चार्ज हट्नुभयो कि रहनुभयो कि अहिले पनि काम गर्दै हुनुहुन्छ कि भन्ने कुरा मलाई थाहा छैन, तर उहाँ इन्चार्ज हुँ भनेर चिठी नै पठाउनु भयो। त्यो चिठी त्यति पावरफुल चिठी लेखेर पठाउनु भयो भन्दाखेरि त मैले त्यो ओपन मान्छे हो नि म त्यति बेला त म हतियारबन्द आन्दोलनमा गएको थिइनँ। अनि मैले के भन्दाखेरि कोटी होम चाहिँ लगाइरहेको प्रसङ्गमा के भन्दाखेरि उसलाई भनेको हो मैले,
राजालाई दिनुभयो त्यो चिठी? राजालाई पुर्याउनु भयो त्यो चिठी?
त्यो चिठी त किन म पुऱ्याउँ, मलाई लेखेको चिठी मैले राजालाई दिनुपर्ने त रहेन, मलाई लेखेको चिठी
ए तपाईँले लेखेको चिठी हो। तपाईँले पछि कुरा गर्नुभयो त राजासँग, यस्तो चिठी आएको छ के हो, तपाईँहरू वार्ता गर्नुहोस् भन्ने टाइपको?
राजाले राजा चाहिँ आएनन्, राजकुमार पनि आएनन्। आन्दोलन के अरे भन्दाखेरि धेरै कालसम्म हेर्नुपर्ने भयो र उनले आफ्नो के अरे भन्दा यो के अरे पारसको श्रीमती आएकी थिए। उनसित कुरा गर्दा मैले भनेको कुरा एउटै मात्रै हो, शान्ति हुनु पर्यो। अब कसरी हुन्छ त्यो त गर्ने त राजाको पक्षमा राजाले होइन, हतियारबन्द भएका कमरेडहरूले हतियारबन्द तरिकाको आफ्नो आन्दोलनको के अब निचोड छ भनेर आफूले गर्ने होइन, त्यो दुईटा साइडलाई मिलाइदिने कोसिस मैले गरेँ।
तपाईँले गर्नुभयो। अहिले प्रसङ्ग म अहिले अब राजाकै प्रसङ्ग आएको भएर केही दिन अगाडि अथवा भनौँ न प्रजातन्त्र दिवसको अघिल्लो दिन पूर्व सन्ध्यामा चाहिँ प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अहिलेका ज्ञानेन्द्र शाहले चाहिँ एउटा सम्बोधन चाहिँ को भिडियो बाहिरियो।
हजुर,
उहाँले चाहिँ जनतालाई मलाई सहयोग गर्नुहोस्, म चाहिँ अब फेरि तपाईँहरूको माझमा आउन चाहन्छु, यहाँ अहिलेका राजनीतिक दलहरूले पुरै चाहिँ तपाईँको चाहिँ यो विकास गर्न सकेन, जनतालाई सुख दिन सकेन, अब म जनतामा आउन चाहन्छु, म फर्किन चाहन्छु, मलाई सहयोग गर्नुहोस् भन्ने खालको सम्बोधन भन्नुभएको छ, चाहिँ बाहिरिएको छ। के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब यो चाहिँ नि उहाँको ज्यादा थियो, उहाँलाई बोल्ने अधिकार मात्र दिएर राखिदिएको हो एक्स किङ भनेर।
अब राजा हुन्छु भनेर चाहिँ उहाँ त्यो ज्यादती हो। त्यसो भए
ज्यादा त उहाँलाई केही गरिएन जनताले होइन, र लगेर एक्स किङ भनेर राखिदिएछ होइन। त्यो भन्दाखेरि चाहिँ नि उहाँलाई आफ्नो तरिकाले बस्न पाउने, नेपालमा उहाँ बस्न चाहनुभयो होइन, र उहाँ बस्नुभयो। हामीले उहाँलाई न हाम्रो पार्टीमा आउनुहोस् भन्यौँ, न उहाँलाई अर्को पार्टी खोल्नुहोस् भनेको छौँ। त्यस्तो छ हिम्मत छ भन्दाखेरि पार्टी खोलेर आउनुहोस्, पार्टी खोलेर आउने तागत छ, अलिकति पैसा खुवाएर मान्छेलाई भड्काएर जो राजतन्त्र फर्किन्छ भन्ने
फर्केको इतिहास पनि छ नि, जस्तो बेलायतमा नि राजतन्त्र।
भन्दा बेलायतमा फर्क्यो भन्दा कति जमाना पहिलेको। अहिलेको नेपालको स्थिति र वर्ल्डको स्थितिबाट नेपालमा राजा फेरि फर्किन्छन् भन्ने म त सोच्न पनि सक्दिनँ। हेर्नुहोस् कि किन फेकिएको राजालाई मानवीय दृष्टिकोण राखेर उनलाई केही नगरिएको। हेर्नु
जस्तो थुप्रै अहिले अभियन्ताहरू राजा फर्काउने गरी लागेका छन्। अब जस्तो संसदमा त एउटा दलै छ राप्रपा भन्ने, उसले राजा फर्काउने अभियानै छ उसको, दुर्गा प्रसाई लाग्नु भएको छ होइन। अनि थुप्रै अरू अभियन्ताहरू पनि अहिले छिटफुट रूपमा चाहिँ राजालाई फर्काउने, को राजा बन्ने भन्ने त उनीहरूको छैन फेरि फिक्स तरिका, तर राजा फर्काउने गरी त लागेका छन्। सम्भव होला त त्यसो भए अब यो आन्दोलन गरेर
होइन, उहाँहरूले राजा फर्काउने भन्ने आन्दोलन गर्दा हामी के चुप लाएर बसौँला त? प्रश्न त त्यो पनि हो नि। हामी पनि त आन्दोलनमा जान सक्छौँ नि आफ्नो तरिकाको।
राजाका विरुद्धमा
राजा मात्र चलाक छ, उसित मात्रै पैसा छ, उसित पैसा खर्च गरेर राजा फर्किँदैन।
फर्किँदैन।
मेरो दृष्टिकोणले है।
जस्तो ज्ञानेन्द्र शाह चाहिँ अहिले इन्डियामा गएर योगीहरू त्यहाँ हिन्दू सङ्घ सङ्गठनका प्रमुखहरूलाई भेटेर चाहिँ आउनुभएको छ होइन। अब के छ त्यो, इन्डियाले पनि केही सहयोग गर्ला त?
होइन, इन्डिया भनेको कस्तो हो भन्दाखेरि, देश भन्दाखेरि चाहिँ नि त्यहाँ कुनै कम्युनिस्ट शासन पनि होइन, कम्युनिस्ट पार्टीका मान्छेहरूले पनि शासन चलाएका होइन। त्यो एउटा धार्मिक संस्थाले चलाएको, मोदी प्रधानमन्त्री भएका हुन्। हेर्नुहोस् कि। र उनीहरू एउटा हिन्दू राष्ट्र नेपाल मात्र थियो भन्ने नाममा चाहिँ फेरि नेपालमा हिन्दू राष्ट्र त्यस्तो हिम्मत छ, हिन्दू के अरे भन्दाखेरि चाहिएको छ भन्दाखेरि आफ्नो इन्डियामा खोज्नु, किन नेपालमा आफ्नो के अरे भन्दाखेरि इन्डियामा घोषणा गरिदिने हामी हिन्दू।
हिन्दू राज्य घोषणा गरे भइगयो नि होइन। म तपाईँलाई अब अन्तिमतिर ल्याउँदैछु, म बिट मार्दैछु हाम्रो वार्ताको। जस्तो अहिलेका दलहरू, अहिलेको राज्य व्यवस्था, अहिलेका सरकारमा भएकाहरूको गतिविधि यति निराशाजनक भयो कि जनताहरू यिनीहरूप्रति पुरै असन्तुष्ट पैदा भयो जनताहरूमा। यो कारणले गर्दाखेरि बरु एउटा राजा मात्र ठिक थियो भन्ने ढङ्गको पनि विश्लेषण मान्छेमा छ, जनतामा त्यो परिरह भन्छन् नि, त्यो हिसाबले पनि सम्भव छ राजा भन्छन्।
होइन होइन, घरमै पनि कुरा हुन्छ, म र मेरो वाइफको पनि। हेर्नुहोस् कि होइन, किन भन्दाखेरि चाहिने अब यो राजा फर्किन्छ होला कि फर्किँदैन होला भन्ने कुरा त हामीले पनि त चलाउनु पर्यो। हिजो विरोध गरेर हटाएको राजाले फेरि बेइमानी गरेर चाहिँ मानवीय दृष्टिकोणले बस्न दियौँ, उनले आफ्नो परिवार पालेर बस्न पाउँछन् भन्यौँ भन्दाखेरि अब फेरि राजै हुन्छु भनेर आयो भन्दाखेरि नेपाली जनताले कुर्बानी दिएर राजतन्त्र हटायो। यो यत्तिकै हटेको होइन, झापामा मात्रै शहीद भएका होइन, उनीहरू पनि शहीद भएका हुन् सुगानीमा।
छैन।
त भन्दाखेरि न हिजो राणा व्यवस्थाको उसमा चाहिँ नि ऊ गर्न सकियो, टिकाउन सकियो राणाहरूले आफ्नो व्यवस्था, न अहिले राजाले अहिले अलिकति पैसा लोभी पापीहरूलाई खुवाएर म फेरि फर्किन्छु भनेर सोच गर्नु नै ज्ञानेन्द्र जस्तो चलाक मान्छेले यो सोच नलिएर आफ्नो व्यापार गर्नु नै बेस्ट ठान्छु म।
विष्णु जस्तो इतिहासमा अथवा विश्वमा थुप्रै देशहरूमा राजतन्त्र थियो उति बेला र थुप्रै राजाहरूका टाउका काटेर जनताले फालेको रेकर्ड पनि छ होइन, दरबारमै छिरेर टाउका काटेर फालेको रेकर्ड छ, अथवा चाहिँ शासन व्यवस्थाबाट हट्दाखेरि देश छोडेर अन्तै विस्थापित भएको रेकर्ड पनि छ।
हजुर।
तर नेपालमा चाहिँ तपाईँले पटक पटक भन्नुभयो हामी चुप लागेर बस्दैनौँ, यदि त्यस्तो आँट गर्यो भने राजाले ज्ञानेन्द्रले भनेर भन्नुभयो, के गर्छ अब जनताले? त्यसो भए चाहिँ उहाँलाई चाहिँ केही गर्छ उहाँले त्यस्तो आँट गर्यो भने?
होइन, जनताले चुप लाएर त बस्दैन त। जनता त आफ्नो सेक्रिफाइस गरेर, यहाँ त नेपालीहरूले सेक्रिफाइस गरेर राजाको हेलिकप्टरले गोली चलाएर साना बच्चाहरूसम्म त मरेको इतिहास छ यहाँ भन्दाखेरि त अब त्योभन्दा दुःख लाग्ने कुरा के हुन सक्छ? र राजाले आफ्नो गद्दी होइन, अब उनको गद्दी त नेपाली।